चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला। रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त। यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
सुदन गुरुङले हल्लाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन, सक्दैन। सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त।
तर व्याख्या नगर्ने। होइन, किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै।
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
त्यसो अर्को गीत गाउनुहोस्।
सानो के हो, सानो माछा, सानो माछा, भुराभुरी माछा, अलिकति ठुलो माछा, त्योभन्दा ठुलो माछा, ठुलो माछा, ठुलो माछा, सबैभन्दा ठुलो माछा। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने, म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे हो। त्यो चाहिँ म फेरि मेरो बाटोमा आएर बाधा व्यवधान यदि कसैले गर्छन् भने उनीहरू आफै सिद्धिन्छन्।
खत्तम।
मेरो इतिहास हेर्ने हो भने त कति लामो छ है।
पुलिसले कति घचेट्यो, कति थुन्यो, होइन, कति लसार पसार खाइयो।
खोइ त अनि। ती कुरा
गजब बेइज्जती है।
पैसा बिना विकासै हुँदैन नि त, पैसा चाहियो नि।
त्यसलाई चाहिँ बजेट भन्छ, पैसा भन्दैन।
नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ।
फेरि सुतिरहेका बाघलाई त टर्चर नदे, केटाहरू जङ्गी सब।
अब जनताले चाह्यो भनेदेखि त म त जनताको नोकर हो।
क्या बोला तूने?
यता आइज भने यता जान्छु, उता जा भने उता जान्छु।
तपाईँ दल खोल्न तयार हुनुहुन्छ त्यतिखेर?
अब जनताले यहाँ जा, सुन्नु न, जनताले यहाँ जा, काठमाडौँ जा भनेर अराएको हो क्या, अनि हुन्छ हजुर भनेर म त आएको।
नयाँ दल खोल्ने।
भोलि फेरि तुरुन्त आइहाल भन्यो भने अहिले नै पनि गइहाल्छु, तर अहिले त फेरि केमा जाने।
महानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने?
लाताले
खत्तम।
के बोले? के बोले? के बोले? के जथाभावी बोले? लात्ता हान्नुहुन्छ।
एक दिन होला।
खत्तम। Bye bye, tata.
Mayor साहबले कोदालो बोक्दा सुहाउँछ?
सुहाइहाल्छ।
मेयर साहबले पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नुहोस्।
हामी चाहिँ फलो गरिरहन्छ।
त्यो दिवा सपना हुँदैन, त्यो
हुँदैन। पानी लिएर खानुले त कुनै दिवा सपना, तपाईँको रात्रि सपना हुनुपर्छ।
होइन। मान्छेहरूले सपना त ठुल्ठुलो बाँड्छन् नि, तर कार्यान्वयन हुँदैन।
मैले चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ नि घडेरी बनाउने भने हो र? तपाईँलाई भनौँ, हर्क साम्पाङ भनेको चाहिँ एउटा कस्तो व्यक्ति हो भने नि, एउटा अँध्यारो कोठा छ, त्यो कोठामा एउटा सानो प्वाल छ, सबै अँध्यारो छ। त्यो अँध्यारो प्वाल, त्यो अँध्यारो कोठामा सानो प्वाल छ, त्यो प्वालबाट सानो थोरै प्रकाश आइराखेको छ र त्यहीँबाट थोरै हावा पनि आइराखेको छ भने त्यो कोठाभित्र रहेको मान्छेले त्यही प्वालतिर हेरिरहेको छ नि, त्यही प्वाल हो हर्क साम्पाङ। यो तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने कोठाबाट बाहिर निस्केपछि आइरहन्छ। अब विदेशबाटदेखि लिएर पूर्व पश्चिम उता तपाईँको चाहिँ नि कता कतादेखि लिएर पनि फोन आइरहन्छ। अनि अब यहाँ फोनमा उठाउनु कि
तपाईँ आफ्नो फोन चाहिँ आफूले सम्भव नहुँदाखेरि अरू कसैलाई उठाउन दिँदा के फरक पर्छ?
त्यो फोन उठाउने मान्छे बिराम हुन्छ जस्तो लाग्छ।
कम्युनिकेसन त हुन्छ नि, एटलिस्ट।
तान्ने त अब मेरो त खुट्टा छैन, म त पखेटाले उड्ने मान्छे हुँ।
क्या बोला तूने?
है, उहाँहरूलाई भ्रम लागेको होला, हर्क साम्पाङको खुट्टा तान्छु भनेर होला। खुट्टा तान्दाखेरि चिलको खुट्टा तान्दा के हुन्छ, कोतार दिन्छ, उडेर गइहाल्छ। सेम त्यही हो, हर्क साम्पाङको खुट्टा तान्न सजिलो छैन। मेरो विरोधीहरूले यो कुरा बुझिराख्नु है। उहाँहरूले कल्पना जति गर्नु भएको छ नि, म त्योभन्दा 100 गुणा बढीको मान्छे हो म।
जलवा है हमारा यहाँ।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने। पानी राज्यले खुवाउनुपर्छ है, पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने।